घुस खानुहुन्न, आमाको रगत खाए जस्तो भन्ने हुन्छ। उहाँले गाँजाको मुद्दा उठाउनु भयो, हराउनु भयो, 5-7 करोड कति 10 करोड कति पाउनु भयो अरे, छोरीलाई अमेरिकामा घर किन्नुभयो, सेटल गरिदिनु भयो। त्यसपछि केपी ओलीका दुई तिनवटा मन्त्र तन्त्रहरू आउनु भएको थियो बजारमा, गाँजा यहाँ इन्टरभ्यू दिनु, केपी ओली पावरमा जानुभयो, उहाँ गायब हुनुभयो, यहाँ सडकमा नि आउनुहुन्न। उहाँ औषधि बनाएर बेच्ने हो नि त, हामी फेरि कसैलाई बेच्ने होइन, हामी विदेशीलाई बेच्ने हो, हामी गाँजा बनाएर विदेशीलाई खुवाउने हो, हामी आफ्नो होमस्टेमा होइन।
बाँकी कानुनले नै वर्जित गरेको कुरा चाहिँ।
कानुनले होइन, अन्तर्राष्ट्रिय कानुनले नि वर्जित गरेको छैन, हाम्रो लागु औषधि ऐन 2033 ले नि वर्जित गरेको छैन। यो फटाहरूले नियम नबनाइदिया हो नि, यो संसदले नियम नबनाइदिया हो, यो प्रहरी प्रशासनले नियम नबनाइदिया हो, उनीहरू आफू कर्मचारी तन्त्रले नियम नबनाइदिया हो, यो जो कसले नबनायो त, जो घुस खाने ठाउँमा छ तिनीहरूले नियम नबनायो। किसानले त यसको नियम चाहिएको छ नि, किसानले त मागेको छ नि। फेसबुकमा हेर्नु त, अहिलेको रिसेन्ट मिडिया भ्यालु हेर्नु त, केपी ओली बोल्दा 10,000 भ्युज आउँछ, तपाईँको शेरबहादुर देउवा बोल्दा 3,000 भ्युज आउँछ, तपाईँको रवि लामिछाने बोल्दा 17,000 18,000 भ्युज आउँछ, आज गाँजावादी बोल्दा चाहिँ 1 मिलियन भ्युज आउँछ। भनेको के जनताले नचाहेको कुरा हो?
दर्शकवृन्द नमस्कार, म जगत लामा उपस्थित भइसकेको छु। तपाईँ हेर्दै हुनुहुन्छ स्काई नेट टेलिभिजन HD। यतिखेर म पशुपति मन्दिर यो जय बागेश्वरीको परिसरमा छौँ। हामी हाम्रो टोली गाँजा सबको साझा भन्ने एउटा तपाईँले एउटा सानो बोर्ड देखिराख्नु भएको छ र यतिखेर यहाँ समसामयिक विषयवस्तुमा हिजो गाँजा खेती गर्न पाउनुपर्छ भनेर चाहिँ धेरै गाँजाको अभियन्ताहरूले आवाज उठाउँदै गर्दाखेरि यो मुद्दाले, यो विषयवस्तुले सदनसम्म प्रवेश पाए पनि यसको अलिकति आधिकारिक हिसाबले चाहिँ यो नियम नबनी सकेको अवस्थामा र जति पनि बन्नुपर्ने नियम हो, नियम बनिसकेपछि गाँजा खेतीको कुरा, गाँजा व्यवसायको कुराहरू जोड्दै जान्छ। नभइसकेको अवस्थामा चाहिँ गाँजा अभियन्ताहरूले गत हप्ता पनि रिपोर्टर्स क्लबमा एकदम पत्रकार सम्मेलन गर्नुभएको थियो र त्यो पत्रकार सम्मेलनले मात्रै पनि नपुगेको भएर चाहिँ आजदेखि चाहिँ उहाँहरूले आमरण अनसन सुरु गरिसक्नु भएको छ। उहाँहरूको माग के छ र उहाँ के हुनुपर्छ त अबको मागमा उहाँहरूले के माग गरिराख्नु भएको छ भन्ने विषयमा चाहिँ हामी उहाँहरूसँग प्रत्यक्ष कुराकानी गर्नेछौँ। आउनुहोस्। नमस्कार, हजुरको शुभ नाम?
हजुर नमस्ते, मेरो नाम रिगेन्द्र गिरी, म नेपाल फार्म व्यवसायी सङ्घको केन्द्रीय अध्यक्ष, साथै नेपाल गाँजा वैधानिक महाअभियानको संस्थापक सदस्य।
हजुरहरूको यो आमरण अनसन बसिराख्नु भएको छ होइन, सरकारको लागि ठ्याक्कै भन्नुपर्दाखेरि माग चाहिँ के छ यतिखेर?
हजुर, हामीले खास यो आमरण अनसन कसै भनौँ न, अब नर्मली मान्छेहरू आमरण अनसन आफ्नो पारिवारिक समस्याले बस्छन् या कुनै एउटा मुद्दा लिएर आएर बस्छन् होइन। तर हाम्रो यो आमरण अनसन भन्दा पनि एउटा हाम्रो यो एउटा कार्य, एउटा यो सत्याग्रहको उदाहरण हो कि हामी जस्तो युथहरू जो नयाँ भर्सटाइल इकोनोमीमा विश्वास गर्छौँ। यो गाँजा भनेको त नर्मल्ली मान्छेहरूले विश्वासै गर्न नसकेको इकोनोमी हो, तर यो अब संसारको रेकर्ड हेर्दा 2030मा, अहिले हामी 2024मा छौँ, 2030मा पुग्दा चाहिँ 4.44 ट्रिलियन डलरको व्यापार हुँदैछ। त्यसमा हामीले 1% मात्रै ल्यायौँ भने हाम्रो देशको अर्थतन्त्र, हाम्रो देशको जिडिपी, हाम्रो देशको सबै कुराको अर्कै खालको एउटा प्रभाव पर्छ होइन। अनि त्यो बुझेको मान्छेहरूले चाहिँ अब हामीले पनि एउटा सत्याग्रहमा जानुपर्छ, हामीले पनि आफ्नो मुद्दा, हाम्रो मुद्दा चाहिँ जटिल छ, यो मुद्दाले अर्थतन्त्रमा टेवा पुर्याउँछ, यो मुद्दाले हाम्रो परम्परामा, हाम्रो संस्कृतिमा, सम्पदामा, हाम्रो धेरै कुराहरूमा चाहिँ यो मुद्दाले टेवा पुर्याउन सक्ने भएपछि चाहिँ अनि यो मुद्दा ठुलो छ, यसलाई चाहिँ सबैजनाले सिरियसली हेर्नुपर्छ। यसका उत्पादनका कुराहरू अब झुन्ड्याएर हामीले राखेका छौँ, जुत्ताहरूको कुराहरू छ, घर बनाउने कुरा छ, जहाज बनाउने कुरा छ, यसको पेट्रोल बनाउन, यसको भनौँ न बायोफ्युलहरू बनाउन सकिन्छ, धेरै कुराहरू भइसकेपछि अनि यो कुरा चाहिँ ठुलो इस्यु भएपछि यसलाई चाहिँ एउटा सत्याग्रहको मार्फत चाहिँ आम सर्वसाधारण जनतामा, कृषकहरूमा पुर्याउन खोज्नु पनि एउटा हाम्रो यो सत्याग्रहको एउटा इन्टेन्सन हो। अनि अर्को कुरा चाहिँ हामीले सत्याग्रह गर्नुको कारण हामीले विगत 10 वर्षदेखि चाहिँ नेपालमा गाँजा वैधानिकताको लागि विभिन्न प्लेटफर्मबाट आन्दोलन गरिरहेको थियौँ। तर अहिले आएर चाहिँ हामीले सोचे हामी आफै क्यापेबल छौँ, किनभने लगभग अब 10,000 वर्ष पुरानो गाँजाको इतिहास हुँदा हुँदै 3,000 वर्ष पुरानो गाँजाको इतिहास नेपालमै भेटिन्छ। त्यो पनि नपत्याउनेलाई चाहिँ पहिलो विश्वयुद्ध र दोस्रो विश्वयुद्धमा सबभन्दा धेरै हामीले आर्थिक उपार्जन गरेको भनेको चाहिँ औषधि बेचेर हो। नेपालले चाहिँ सबभन्दा ठुलो अर्थतन्त्रमा त्यति बेला चाहिँ औषधि बेचेर कमाएको छ। अनि त्यो हामीसँग सिंहदरबारमा छ। सिंहदरबार वैदखाना भनेको चाहिँ त्यो चाहिँ अहिलेको रामदेवको पतञ्जलीको जिजुबाजे हो। जिजुबाजे मऱ्यो, नाति उक्सियो होइन, तर त्यो सिंहदरबार वैदखाना माथि जान सकेन त्यस होइन। त्यस्ता लगायतका कुराहरू धेरै यसको इम्पोर्टेन्सहरूले गर्दा अनि यो चाहिँ सबै सर्वसाधारण मान्छेहरूले चाहिँ यसलाई बुझ्नुपर्छ भन्ने हिसाबले नै हामी चाहिँ अलिक ठुलो स्टेप लिएर सत्याग्रहमा छौँ। खास हामीले सर्वोच्च अदालतमा एउटा मुद्दा दायर गरेको छौँ। त्यो मुद्दाको चाहिँ पेशी नआइकन बेला बेलामा त्यो पेशी नआउने सरेको सरे हुने कारणले चाहिँ यो मुद्दा जटिल छ, यो मुद्दा चाहिँ अर्थतन्त्र राख्छ, यो मुद्दाले धेरै मान्छेहरूलाई रोजगारीको सिर्जना गर्छ, यसले औषधि बनाउँछ भन्ने जानकारी गर्नलाई सर्वोच्चलाई एउटा दबाब स्वरूप चाहिँ एउटा हाम्रो कार्यक्रम पनि हो।
सर्वोच्च अदालतले चाहिँ किन यो पेशी अलिकति सारेको सारेकै गर्छ होला त? खासै यो कुनै पनि अब राजनीतिक दलको नेतृत्वहरूले यो गाँजा सम्बन्धी विधेयक आयो भने भोलि नेपालका युवाहरू चाहिँ बिग्रिन्छ भनेर पहिला त्यो एउटा नेगेटिभ हिसाबले बुझेको कारणले पनि त्यता रोकिएको हो कि
यो 9950 वर्ष वैधानिक थियो पहिला हाम्रो इतिहासमै है। अनि त्यो 9950 वर्ष पहिला वैधानिक हुँदाखेरि चाहिँ कहिले पनि कोही पनि बिग्रेको समाचार नै आएन, कहिले केही त्यस्तो पनि भएन। त्यति बेला भयो त के त, गाँजा वैधानिक हुँदा के भयो त भन्दा नेपालले आफूलाई विश्व बजार सामु आफ्ना उत्पादन चरेस, नेपालको उत्कृष्ट चरेसको इतिहास तपाईँका संसारका धेरै देशहरूमा, इभन तपाईँको बेबिलोनको सभ्यतामा त्यो जमानामा तपाईँको एउटा भनौँ न यो भित्ते लेख पाइन्छ अरे के, नेपालबाट चरेस ल्याएको थियो औषधि बनाउनलाई भनेर पाइन्छ अरे। त्यो 10,000 वर्ष पुरानो इतिहास लगायतका हाम्रा चाइनासँग जोडिएको इतिहास, गाँजाले हाम्रो अर्थतन्त्रमा होइन राजा महेन्द्रको पालामा त्योभन्दा अगाडिदेखि नै हामीले गाँजालाई एउटा कृषिको मूल तन्त्रमा जोडेर राखेको थियौँ। पछि त्यसलाई चाहिँ राजा महेन्द्रले आएर चाहिँ विश्व इतिहाससँग जोडेर त्यसलाई चाहिँ भर्सटाइल इकोनोमी अर्थतन्त्रमा लानुभयो। अनि त्यो आधारले चाहिँ अब यो यसको ठुलो महासागर छ क्या गाँजा आफैमा होइन, एउटा देशदेखि लिएर अब सबै कुराको एउटा महासागर छ। अनि यसले धेरै कुराहरू जोड्छ। अनि अहिले चाहिँ होइन मैले भने यो महासागर छ।
यो सरकारले चाहिँ खासै के चाहिँ बुझ्न सकेन भन्दाखेरि तपाईँहरूको चाहिँ
अनि सरकारले चाहिँ अहिलेको तत्कालको सरकारहरू चाहिँ के छ भने सानो माछामा रमाइरहेछन् कि यिनीहरू यो गाँजा या गाँजा
यो अहिले सरकारको नेतृत्व गर्ने पङ्क्तिले चाहिँ किन बुझ्दैन भने तपाईँ सामाजिक अभियन्ताहरूले पनि अलिकति प्रश्न पार्न नसकेको हो कि
होइन नबुझे होइन, होइन त्यो होइन, उत्पादन लिएर आइसक्यो, सदनदेखि सर्वोच्चदेखि सडक सबै तताइसक्यो होइन।
किन यो उत्पादनहरू उनीहरूले देखेन के, उत्पादन देखेन।
यो
जब अब गाँजा भनेपछि त अब यो लागु औषधको कुरामा
होइन नदेख्ने होइन, सुन्नु म भन्छु, तपाईँ रङ डाटामा हुनुहुन्छ, उनीहरूले उत्पादन नदेखे होइन। जस्तै नेपालको बजेट 16-17 खर्ब, 14बाट 16-17 खर्ब बल्ल पुगेको छ होइन। त्यो 16-17 खर्बको बजेट जुन छ नि नेपालबाट आइरहेको, त्यो 16-17 खर्बको बजेटभन्दा ठुलो अब यसमा बजेटमा त हिसाब किताब हुन्छ, खातापाता राखेको हुन्छ, त्यसमा धेरै खानु मिल्दैन। तर नेपालबाट गाँजाको 7 खर्बको कारोबार हुन्छ। 7 खर्बको कारोबार यिनीहरूले कसैलाई हिसाब किताबै नदिकन इलिगल रूपमा नेपालकै नेताहरू, नेपालकै मान्छेहरू मिलेर तस्करी गरिरहेको छन्।
यो इलिगल रूपमा व्यवसाय गर्दै भनौँ न, इलिगल रूपमा चाहिँ एक्सपोर्ट गर्दै गर्दाखेरि चाहिँ फाइदा हुने देखेर चाहिँ यो कानुन नआएको हो कि के हो त्यसो भए?
हो, इलिगल्ली गर्दै गर्दा फाइदा हुने, अमेरिकन एम्बेसीबाट मनज्ञ नेपाल प्रहरीले पनि पैसा पाउने होइन, नेपाल प्रहरीले पनि इलिगल्ली काम ट्रेड गर्दाखेरि जस्तै एउटा डक्टर पढ्दै गरेको बच्चा, इन्जिनियर पढ्दै गरेको बच्चासँग 2 स्टिक गाँजा भेटायो भने जुनियर लेभलको पुलिसले चाहिँ कस्तो खालको उस गर्नुहुन्छ भने तेरो बाबाआमालाई भनिदिन्छु, तेरो समाज बेइज्जत गर्छ, फोटो खिचेर हालिदिन्छु, पैसा दे भनेको सम्मको मसँग मलाई भनेको रेकर्ड छ कि त्यो लेभलको सानो दर्जामा छ। ठुलो दर्जाकोहरूले पनि के पाइराख्नु भएको छ भने मौका अमेरिकन एम्बेसीले चाहिँ लागु औषध नियन्त्रण भनेर एउटा बजेट छुट्याइरहेको छ, दुई चारवटा बोट राख्यो काट्यो, त्यो उहाँहरूले मौका पाइराख्नु भएको छ होइन। अनि त्यो बाहेक चाहिँ हेर्नु है, सबभन्दा ठुलो ठुलो तस्करीमा इन्भल्भमै हाम्रो देशका राष्ट्रिय स्तरका नेताहरू, रिटायर प्रहरीहरू, रिटायर आर्मीहरू, ठुला ठुला राजकीय घरानाका व्यक्तिहरू 7 खर्ब ह्यान्डल जो पाइदिएले गर्न सक्दैन नि। किसानले त्यो 7 खर्बको माल उत्पादन गर्दै गर्दा किसानले पाउने भनेको त जम्मा 7 करोड पनि पाउँदैन होला क्या। किसानलाई 7 करोड दिएर त्यो माल 7 खर्बको भ्यालुमा छ भनेपछि अब आफै सोच्नुहोस्, यो देशको होल बजेट, यो देशको घुस तन्त्र, यो हामीले सोच्न सकेको भन्दा सयौँ गुणा ठुलो पैसा उनीहरूले चाहिँ बिना टेन्सन घरमा पाइरहेको छन्। अनि त्यो कारणले गर्दा यो अबोध बिरुवा हो के, यो बिरुवाबाट तपाईँको एउटा मान्छे बाँच्न सक्छ। अमेरिका जस्तो ठुलो शक्तिशाली राष्ट्रमा 4 लाख मान्छेले रोजगारी पाउने, अमेरिका जस्तो ठुलो शक्तिशाली राष्ट्रमा 4 लाख मान्छेले रोजगारी पाउने गाँजाको कारणले। हामी नेपाल जस्तो गरिब मुलुक, पिछडिएको मुलुक, जसको होइन के अरे गृहस्थ उत्पादन यति कम छ, त्यो मुलुकले चाहिँ यो बिचको अवस्थामा 2 जना पनि गाँजाबाट रोजगारी नपाउने, 11,000 मान्छेलाई चाहिँ जेलमा हाल्ने गाँजाको कारण। तपाईँको चाइनामा 17 लाख मान्छेले रोजगारी गर्छ गाँजाको कारणले। त्यस्तै युकेमा होइन, तपाईँको युकेको वान अफ the major इकोनोमीमा पर्छ मेडिकल क्यानबिस, पेटेन्ट दर्ता गरेर बसेछ, बेचेर बसेछ। क्यानाडाको त्यस्तै छ होइन। अब हामी चाहिँ कहिलेसम्म?
अनि यो नेपालमा वैधानिकता पाउनलाई गाह्रो हुन्छ भन्ने कुरा चाहिँ इन्डियाको पनि ठुलो हात छ भन्छ कि यो तपाईँहरूले चाहिँ त्यस्तो महसुस गर्नु भएको छ इन्डियाको दबाबको कारणले यो
होइन, इन्डियाको पर्सनली गभर्मेन्टको दबाब छैन, किनभने इन्डिया पनि त तस्करी चाहँदैन नि। कुनै पनि सरकार, कुनै पनि गभर्मेन्ट कुनै पनि चिजको तस्करी चाहँदैन, त्यसलाई लिगलाइज गर्नै चाहन्छ।
भोलि नेपालमा यो गाँजाको वैधानिकता आयो भने नेपालबाट चाहिँ अब उत्पादन भइसकेपछि भोलि त्यो एक्सपोर्ट हुने चाहिँ नजिकको देशको हिसाबले त इन्डिया नै हो, त्यही भएर इन्डियामा चाहिँ अलिकति समस्या हुन्छ, त्यही भएर नेपालमा कानुनै बन्न नदेऊ भन्ने जस्तो भन्ने कुराहरू पनि आउँछ।
होइन होइन नि, होइन नि, त्यो हाम्रो पहिला लिगल लागु औषध हाम्रो 32-33 सालभन्दा अगाडि लिगल हुँदा नि हाम्रो सबभन्दा ठुलो बाहिर इन्डिया नै हो। इन्डियाले किन मात्रै किन्दैन भने गाँजा चोकमा बसेर चिलिममा हान्नलाई मात्रै किन्दैन, आयुर्वेदिकको औषधिहरू बनाउनु पर्ने हुन्छ, रेसाबाट कपडा बनाउनु पर्ने हुन्छ, गेडाबाट तेल बनाउनु पर्ने हुन्छ। त्यो कारणले पनि गाँजाका अन्य प्रकारहरू पनि किन्छ। ल ठिक छ, चिलिममा हान्ने कुरा त्यो इलिगल चरेस भने
अहिले यो सरकारले बुझेकै पक्कै चिलिममा हालेर नै तान्छ भनेर नै बुझेर नै चाहिँ कानुन रोकेको।
होइन होइन होइन, त्यसरी बुझ त्यो त्यसै होइन होइन, त्यो गलत, त्यो हाम्रो गलत बुझाइ हो। अनि यो हामीलाई चाहिँ अमेरिकन जुन राजा महेन्द्रलाई चाहिँ 29 सालमा राजा महेन्द्रको हत्या भयो, अनि त्योभन्दा अगाडिदेखि प्रपञ्च गरियो। हाम्रो पहिला त हाम्रो कोर्स बुक चेन्ज गरियो। हामी बारीमा रमाउने गुरुकुल जानेहरूलाई यसुको स्कुल पठाएर माटोबाट हटाएर माटोमा काम गर्ने गरिब भन्ने एउटा जब प्रवृत्ति हाम्रो शिक्षाले बनायो नि, त्यो शिक्षा प्रवृत्ति चेन्ज गरेसँगै यिनीहरूले गाँजालाई दबाब गर्दै गरे। राजा वीरेन्द्रले चाहिँ आफ्नो बुबाको मृत्यु भइसकेपछि आफ्नो बुबालाई के भएको, मेरो घरमा मेरो बुबालाई के हुन्छ मलाई थाहा हुन्छ कि छोरा भइसकेपछि, अनि त्यसपछि उहाँले आफ्नो राजकाजलाई कम्फर्टेबल बनाउनलाई चाहिँ उहाँले विदेशीहरूसँग धेरै कुरामा कम्प्रोमाइज गर्नुभयो, बिस्तारै गाँजा बन्द गर्नुभयो, गाँजाका लागि केही पैसा गर्नुभयो। तर उहाँले गाँजा बन्द गरे पनि फेरि 58 सालसम्म राजा वीरेन्द्र बाँचिन्जेलसम्म चाहिँ नेपालमा ठुलो गाँजाको केसमा परेको कोही पनि कैदी भयो भने भेटिँदैन, सानोतिनो सामान्य मात्रै भेटिन्छ। नत्र भनेको राजा वीरेन्द्र जिउँदो हुँदासम्म 58 सालसम्म पनि राजालाई के अरे गाँजालाई माया गरिन्थ्यो, चरेसलाई माया गरिन्थ्यो। नेपालबाट अवैधानिक रूपमा भयो भने तस्कर हुन राजाले नै हेल्प गरिराख्नु, जाओस् खाओस्, किनभने सुदूरपश्चिमको मान्छेसँग अरू केही उपाय नै छैन क्या, उमारेर खाने हुने सुदूरपश्चिमको सर्टेन मान्छेहरू पूर्वको सर्टेन जिल्लाहरूमा उपाय नै छैन, गाँजा नै हो। अनि त्यो देखिसकेपछि राजा भनेको त एउटा प्यारेन्टहुड भएको मान्छे हुन्छ नि त, एउटा आफ्नो परिवार मान्छ नि त जनतालाई। अनि त्यो जनताले त्यो बाहेक अरू गर्न सक्दैन भने चाहिँ उहाँहरूले विभिन्न बहानामा चाहिँ गाँजालाई accessible to public, general public, सामान्य किसानलाई एक्सेसेबल बनाउनु भएकै थियो त्यसमा चाहिँ। अनि त्यसपछि राजा 58 सालमा राजा वीरेन्द्रको हत्या फेरि के के भएपछि चाहिँ अनि पुराना तस्करहरू सल्बलाए, पुरानो चिजहरू सल्बलाएर अनि फेरि यसलाई चाहिँ अझै कडा बनाइयो। के गरियो त भन्दा वीरेन्द्रको हत्या हुनुमा चरसको कारण देखाइयो, चरस खाएर बाबुआमा मार्यो भन्ने कारण देखाएपछि चाहिँ मान्छेलाई एग्रेसन ल्यायो कि ए नराम्रो हो भन्ने एग्रेसन ल्यायो। नत्र अहिले पनि तपाईँको पशुपतिमा गाँजा चढ्छ, शिवलाई गाँजा नभई हुँदैन। अनि होइन अरू धेरै कुरा पनि धार्मिक होइन होइन धार्मिक महत्त्व पनि त्यसै
पशुपतिमा चढ्ने त्यो त धार्मिक महत्त्वको हिसाबले त्यो चढ्ने अलिअलि त्यो छ कि होइन, भोलि व्यावसायिक हिसाबले नै खेती गर्दै जाँदाखेरि त एकदम कुलतमै फस्छ भन्ने चाहिँ उहाँहरूको त्यो धारणा छ क्या।
होइन न, वैज्ञानिक आधार हुनु पऱ्यो नि त। कुलत त त्यसो भए त चामल बन्द गरौँ न, यो देशमा सबभन्दा पहिला त चामल बन्द गरौँ न सर। सबभन्दा होइन किन छैन?
चामलले त कुलतमा फस्दैन नि, कसरी?
तपाईँको घरमा सुगरको बिरामी हुनुहुन्न? मेरो घरमा त 3 जना सुगरको बिरामी हुनुहुन्छ। मेरो छिमेकीको सबै सुगरको, मेरो सबै टोल सुगरको, मेरो देशै सुगरको, मेरो देशै ग्यास्ट्रिकको, यो सबै त कहाँबाट आएको छ त? चामल हाम्रो हो त? चामल नै विदेशबाट ल्याएको नि, चामल ब्यान्ड गरौँ त्यसो भए त, चामल कम्प्लिटली ब्यान्ड गरौँ। चामललाई ब्यान्ड गर्ने या बन्द गर्ने कुनै पनि सोल्युसन होइन। चामलको बारेमा सचेतना फैलाउँ, चामल राति भिजाएर बिहान खाउँ, चामलको यो भाग चाहिँ धेरै खाउँ, यो भाग कम खाउँ, यति बेला खाउँ, सचेतना फैलाउने होला नि त। अनि त्यसको प्रयोगात्मकबाट त्यसले बाट आउने अर्थतन्त्रको फाइदा लिने होला नि त।
यो जस्तो यो गाँजाको त अब अहिले पो यो ब्यान छ र अलिकति यसको महत्त्व बढी छ, यसको चर्चा बढी हुने गर्छ। भोलि व्यावसायिक हिसाबले के अरे कानुनै आयो भने त यसको भ्यालु लेस हुन्छ, यो कामै छैन, यो कुलतमा मात्रै जान्छ भन्ने उहाँहरूले भन्ने पनि त्यस्तो भन्नुहुन्छ क्या।
त्यो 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 त वैज्ञानिक अब यस्तो हुन्छ, मैले त्यो जवाफ दिइरहन जरुरत छैन, किनभने यसको वैज्ञानिक प्रश्न नै छैन। किनभने आजसम्म संसारमा गाँजाको कुलत भएको मान्छे एउटा पनि भेटिएको छैन, अनि गाँजाले मरेको मान्छे वैज्ञानिक आधारमा एउटा पनि भेटिएको छैन। बरु जाँडको अहिले तपाईँको र मेरो इन्टरभ्यूमै 7-8 जना मरिसक्यो। तपाईँले मेरो इन्टरभ्यूको प्रोसेसमै यति छोटो इन्टरभ्यूमा 7-8 जना यहीँ नेपालभित्रै जाँडको कारणले मरिसके, तर गाँजाले मरेको अहिलेसम्म भेटाएको छैन। गाँजालाई रेपसँग जोडिन्छ, गाँजालाई लागोसँग जोडिन्छ। हेर्नुहोस्, तपाईँको करियर राम्रो बनिरहेछ, राम्रो चलिरहेछ पत्रकार, तपाईँले के के खानुहुन्छ मतलब हुँदैन, तर तपाईँलाई हेपेर एकैचोटि निच बनाउनु पऱ्यो भने यो गजडी हो भनेर त्यो मुकुल ढकाल एक रासोपा देखिसक्नु भयो त स्याम्पलिङ होइन। भनेको यो चाहिँ अब छोराले बाउआमा मार्छ, हतियार लिएर गएर ढुट्छ, घटर ऱ्याटाट्याटा पार्छ, पुरै परिवार सखा पारिदिन्छ चरेसको कारणले भनेर फैलाइएको अमेरिकन अनुसारको आज अमेरिकामा लिगल छ हेर्नुहोस् त। भनेपछि अब एउटा तपाईँको त्यो नेताहरूले चाहिँ के गर्नु पऱ्यो भने, हजुर
यो त त्यो नेताहरू छ नि जो अब मान्छेले भन्ने हिसाबले मात्रै उनीहरू लाग्नुको कारण तपाईँहरू जस्तो अभियन्ताको कुरा चाहिँ किन सुनेनन् उनीहरूले?
होइन, हामी जस्तो अभियन्ताको कुरा नसुन्या होइन, हामी पैसा दिँदैनौँ, हामी पैसा दिँदैनौँ, तर तस्करहरूले त 7 खर्बको कारोबार गर्छ नि त हजुर। 7 खर्बमा चाहिँ यिनीहरूको के छ भने 2-3 खर्ब जति नेताजीहरूलाई, 1-2 खर्ब प्रशासनलाई, अरू सबै आफ्नो हो कि। भनेको तपाईँ पनि दुईवटा गाई छ तपाईँको घरमा, तपाईँ दुहुनो गाई बेच्नुहुन्न नि, थारै गाई बेच्नुहुन्छ नि। पहिलो प्रयास त तपाईँको किन्न आउने मान्छे सकेसम्म तपाईँ थारै गाई भिडाउनुहुन्छ कि होइन। दुहुनो गाई त त्यो तपाईँले दुहेर खाइराख्नुहुन्छ नि। अब तर तपाईँको अर्थतन्त्रमा तपाईँ भनौँ तपाईँको घरमा समस्या छ, कोही बिरामी भएर या केही एकदमै विपदले गर्दा गाई बेच्दै हुनुहुन्छ भने पहिला तपाईँ लैनो गाईको बिक्रीमा हाल्नुहुन्छ भने जस्तै यहाँ चाहिँ के भने मजाले पैसा पाइरहेको छ। चुनाव लड्नलाई भोलि चुनाव लड्नदेखि लिएर इन्टरनल सेक्युरिटीदेखि लिएर सबै कुरालाई गर्न भइरहेछ। अनि यो सुधार केन्द्रको मान्छेहरूको कुरा आउँछ। यहाँ सुधार केन्द्रका मान्छेहरूलाई के भएछ, धनी गरिबको बच्चा सुधार केन्द्रमा देख्नु भएको छ अहिलेसम्म? छैन। 20 चाहे 40 हजार कति लाग्छ महिनाको। गरिबको बच्चा सुधार केन्द्रै जाँदैन। गरिबको बच्चा त्यत्तिकै नर्मली सुध्रिन्छ। धनीको बच्चा सुधार केन्द्र जान्छ, कहिल्यै सुध्रिँदैन, लास्टमा डेथ हुन्छ या चाहिँ विदेश जान्छ। भनेपछि यो सबै चाहिँ के भने 50 वर्षदेखि डलरको प्रयोग गरेर, अमेरिकाको प्रयोग गरेर होइन इलिगल बनाउनलाई, अनि हामीलाई गरिएको स्कुलिङ ब्याकग्राउन्ड होइन, हामीलाई गरिएको राजदरबार हत्याकाण्डमा चरेसको हात, अनि यो तस्कर, अनि बलात्कार गर्नुभन्दा अगाडि खाएको गाँजा भनेर चाहिँ यो बदनाम गर्न खोजिएको खास।
अनि यो जस्तो तपाईँको त ल आमरण अनसन त सुरु भयो होइन, तपाईँले लाग्छ यो आमरण अनसनबाट चाहिँ तपाईँको माग पुरा हुन्छ जस्तो लाग्छ?
हजुर हजुर। होइन, हामी त्यस्तो अबुझ पनि छैनौँ, गाँजावादीहरू त्यस्तो अबुझ पनि हुँदैनन्। गाँजावादीहरूले सबभन्दा होइन ए मैले बुझेको छु तपाईँको प्रश्नको।
किनकि नेपालमा ठुलो ठुलो आन्दोलन गर्दा त केही नहुने देश हो होइन, हरेक चिज यहाँ अलिकति शक्ति प्रदर्शन गर्दा त नहुने।
हो,
अब तपाईँको यहाँ नैतिकताको आधारमा चाहिँ यहाँ सरकारले नीति नियम बनाउला भन्ने त तपाईँलाई लाग्छ त?
त्यो सामान्य लाग्दैन। हामी त्यही भएर चाहिँ हामी गाँजावादीहरू पनि फेरि कस्तो भने अलि सुझबुझ राख्छौँ, अलि अध्ययनशील हुन्छौँ।
किनकि यहाँ त नैतिकताको प्रश्न भन्ने त छँदै छैन, त्यो नैतिकताको आधारमा काम गर्नुपर्छ भन्ने त यो देशमा नेता त्यस्तो भएको भए होइन, तपाईँहरू जस्तो अभियन्ताहरूले त्यस्तो बुझ्ने मान्छेहरूले त यसरी अनसन बस्नुपर्ने अवस्था त थिएन होला।
छैन छैन, त्यही भएर हामीले चाहिँ ओ हो त्यही त, त्यो यो हामी चाहिँ के सुझबुझ राख्छौँ भने हामी डाइरेक्ट अनसन बस्न आएका नै होइनौँ। हामीले विरोध बाटोमा विरोध, हामीले चाहिँ सदन, सर्वोच्च, सडक सबैतिर चाहिँ हामीले चाहिँ गाँजा के हो, गाँजाको विशेषता के हो भनेर त्यो ठाउँ मात्रै नभइकन गाउँ गाउँमा हामीले पहिला चाहिँ नेपालका विकट ठाउँहरूमा, जस्तै ठाउँहरूमा चाहिँ जहाँ चाहिँ गाँजाको एकदमै बदनाम भइरहेको छ या गाँजालाई नराम्रो मानिन्छ, ती पालिका पालिकामा गएर ती पालिकाका मान्छेहरूलाई, पालिकाका सरोकारवालाका पक्षहरूलाई कार्यक्रम गऱ्यौँ। धेरै ठाउँमा, धेरै पालिकाहरूमा तपाईँले हाम्रो ट्र्याक रेकर्ड नै हेर्न सक्छ। धेरै पालिकामा त्यो सम्बन्धी पहिला चाहिँ साक्षात्कार कार्यक्रम गऱ्यौँ, उहाँहरूलाई चाहिँ सिकायौँ, बुझायौँ गाँजा के हो, गाँजाको उत्पादन के हो, यो किन चाहिँ अपभ्रंशित छ, यसलाई किन त्यो सिकाइसकेपछि
अनि यहाँ त सर्वसाधारणले त बरु बुझिसकेको छ कि यसको फाइदाहरू जो तपाईँहरूले व्याख्या गर्नुहुन्छ नि, यसको फाइदा एकदम राम्रो छ, हो रहेछ, उत्पादन पनि राम्रो हुँदो रहेछ, एकदम औषधिको गुण राम्रो छ, सर्वसाधारणले बुझ्छ।
होइन, तिनीहरूलाई सिकाइसकेपछि हजुर हजुर हजुर,
तर जो नीति नियम बनाउनु पर्ने मान्छेले चाहिँ बुझ्दैन के
उनीहरूले होइन नबुझे होइन, पैसा घरमा आइरहेछ किन बुझ्ने, किन जनताको जीवन सरलीकरण गरिदिने।
हो। त्यसलाई चाहिँ तपाईँहरूले कसरी चिर्नुहुन्छ
तर होइन, अहिले चाहिँ हामीले चाहिँ यो सत्याग्रह हो, यो एउटा दुईवटा युवा मिलेर एउटा नेपाल फार्म व्यवसाय सङ्घको रिप्रेजेन्ट, यहाँ हजारौँ युवा भन्दा पनि म नेपाल फार्म व्यवसाय सङ्घको हजारौँ युवाहरूको प्रतिनिधित्व गर्छु। नेपाल गाँजा वैधानिक महाअभियान भनेको त डिजिटल 10 लाख सदस्य र प्रत्यक्ष पनि 1 लाख सदस्य भएको संस्था हो होइन। 50,000 कति 1 लाख त प्रत्यक्ष सदस्य हामी आएर बसिरहेछौँ नि,
होइन? यतिखेर त सरकारलाई तपाईँहरूले यो माग पुरा गराउनको लागि त तपाईँको त्यो डिजिटल डाटाले काम गर्दैन क्या।
गर्दा होइन। त्यही भएर हामीले सर्वोच्चमा नै मुद्दा जुन हालेको छौँ त्यो सर्वोच्चको मुद्दाको लागि चाहिँ अग्राधिकार दिएको छ। अनि सर्वोच्चलाई चाहिँ कस्तो भने हामीले चाहिँ हामी पनि कानुन हामी एकदम बुझ्ने मान्छे हौँ, हामी चुप लाएर नै हाम्रो आफ्नो तरिका गरिरहेको छौँ। तर कस्तो भने यहाँ बलात्कारीलाई चाहिँ फेरि हल्ला खल्ला गऱ्यो भने चाहिँ फास्ट प्रोसेसमा हुँदो रहेछ होइन। तपाईँको भ्रष्टाचारका मुद्दाहरू पनि, दुईवटा पार्टीको सेटिङको मुद्दाहरू पनि हल्ला खल्ला मान्छे सडकमा ल्याइदिएपछि हुँदो रहेछ। भनेपछि हामीले चाहिँ अब हाम्रो अघिल्लो पुस्तालाई चाहिँ हामीले गाली गर्ने मौका पायौँ, किनभने उहाँहरूले चाहिँ त्यो एउटा विदेशीले लेखेको ट्रिटी पढिदिनु भएन, लागु औषध ऐन पढिदिनु भएन, त्यही भएर गाँजा त अवैधानिक हो, मान्छे मार्छ नखा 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 भन्दा भन्दै यो अवस्थामा पुग्यो। तर हामीले चाहिँ पढ्यौँ किन चाहिँ मान्छे मार्दो रहेछ यसले, विदेशमा त यस्तो भन्छन् भनेर पढ्दै पढ्दै भित्रभित्र जाँदाखेरि चाहिँ के रिजल्ट देखियो त भन्दा यो त संसारभरिका विकसित देशहरूले त गरिरहेछन् यसको काम, त हामी गरिबले मात्रै गरेछौँ। तर फेरि हामीले किन गर्नु पऱ्यो भन्ने कुरा आउँछ कि अरू देशले किन गरेन। हामीले संसारलाई गाँजा सिकाउने देश नेपाल हो। तपाईँले अघि भन्नुभयो नि भगवान्सँग नजोडे पनि यो लास्टमा आएर कसरी जोडिन्छ। यदि पशुपतिनाथ ल भगवान्को अस्तित्व नमाने पनि पशुपतिनाथको अस्तित्व मान्नेहरू धेरै हुनुहुँदो रहेछ क्या, नास्तिक तर पशुपतिनाथको अस्तित्व मान्ने, त्यो त्यहाँभित्र केही छ, शक्ति छ, तन्त्र छ भन्ने मान्नेहरूले पनि मान्दाखेरि त त्यसको त धेरै पुरानो इतिहास आउँछ। अनि त्यो पुरानो इतिहासलाई जोडेर वर्तमानसँग जोडेर अनि भोलिको पुस्तालाई चाहिँ ए तपाईँहरूले त गाँजाको बारेमा यति बोल्दाखेरि चाहिँ अन्तिम अवस्थामा आएर विदेशीलाई लाइसेन्स दिइरहँदा नेपालको चलखेल भोलि नेपाललाई श्रीलङ्का डुबाउँदाखेरि चाहिँ तपाईँहरूले हामीलाई जानकारी नै दिनु भएन भन्दा सबैभन्दा ठुलो जानकारी भनेको हामी दुईवटा युवाहरू भोकै बसेर सत्याग्रह गरेर 21 गतेसम्म छ हाम्रो, अब अदालतको पेशीलाई पनि हामीले दबाब दिने कार्यक्रम हो। अनि 21 गतेसम्म हामी यो एक हप्ता चाहिँ हामी सत्याग्रह गर्दाखेरि चाहिँ आम पब्लिकलाई चाहिँ ए यिनीहरूले चाहिँ विदेशीको अगेन्स्टमा लड्या हो, भोलि नेपाली गाँजालाई नै उत्कृष्ट बनाउन खोज्या हो, नेपालकै लागि लड्या हो, नेपाली किसानको लागि लड्या हो भनेर बुझुन् उनीहरूले।
किन सबै आन्दोलन चाहिँ सरकारको अगेन्स्टमा मात्रै हुँदैन, सबै आन्दोलन चाहिँ तपाईँको ढुङ्गामुढा गर्नलाई या पोलिटिकल, किनभने हामी त राजनीतिक दुर्व्यसनमा छौँ र पो हामी सबै आन्दोलनलाई चाहिँ ढुङ्गामुढा या जबरजस्तीमा हेर्छौँ। तर हामी त गाँजावादी त हामी त भन्यो भने हामीसँग औद्योगिकहरू हुनुहुन्छ, हामी त भोलि देशलाई क्राइसिस पर्यो, तपाईँको भुइँचालो आयो, दुई चार अब खानै गाह्रो भयो भनेर हामीलाई गाँजो मार्न दियो भने त हामी त लगभग 1 करोड जनतालाई त हामी गाँजाको गेडा खुवाएर सयौँ वर्ष के अरे एक वर्षसम्म बचाउन सक्ने गाँजाको गेडा बिउ उत्पादन गर्न सकिन्छ एक लटमा के नेपालभरि स्टोर गरेर सक्यो भने। त्योदेखि लिएर घर बनाउन सकिन्छ जुन घरमा एसी चाहिँदैन, सिन्धुपाल्चोकमा बनेको घरमा एसी चाहिँदैन जाडो हुने ठाउँमा, त्यो लेभलको हामी काम गर्न सक्छौँ। हामी यस्तो कपडा बनाउन सक्छौँ कि तपाईँको आजसम्म छालाको रोग काठमाडौँमा हिँड्नुभयो भने आधा मान्छे चाहिँ आफ्नो यता र यता भनेको जिउ कनाएर हिँडेर हुन्छ, त्यो कन्याउन कम गर्न सक्छौँ होइन। वृद्ध वृद्ध 60 कटेको मान्छेहरू झिन्झिटो हुने, गाह्रो हुने, उनीहरूलाई सुत्न गाह्रो हुने, खान गाह्रो हुनेहरूलाई हामी सजिलै गाँजाको पातको चिया होइन, भीमदाई भीमटी होइन, ग्रिन टीबाट भीमटी कन्भर्ट हुन्छ, भीमटीबाट हामीले चाहिँ आधा आधा नेपालीको त हामीले स्वास्थ्य सुधारिसक्यौँ कि जसले गाँजामा विश्वास गर्नुहुन्छ, आधा नेपाली चाहिँ फेरि त्यो गाँजामा विश्वास गर्ने आधा नेपालीको आधा नेपाली हुनुहुन्छ, उहाँहरूले त ग्रिन टी खाएरै आफ्नो स्वास्थ्य सुधार्नु भयो। कति इन्टरभ्यूहरू आइसक्यो, कति भिडियोहरू आइसक्यो, क्लिपहरू आइसक्यो, आजदेखि डक्टर भेटेन भन्ने अहिले सोसियल मिडियामा भाइरल भइरहेछ नि त। भनेको यो उपयोगिता अब नेताहरूले त देखेनन्, किन देखेनन् भन्दा जस्तै राजेन्द्र लिङ्गदेल घुस खानु हुन्न, आमाको रगत खाए जस्तो भन्ने हुन्छ, उहाँले गाँजाको मुद्दा उठाउनु भयो, हराउनु भयो, 5-7 करोड कति 10 करोड कति पाउनु भयो अरे, छोरीलाई अमेरिकामा घर किन्नुभयो, सेटल गरिदिनु भयो। त्यसपछि केपी ओलीका दुई तिनवटा मन्त्र तन्त्रहरू आउनु भएको थियो बजारमा, गाँजा यहाँ इन्टरभ्यू दिनु, केपी ओली पावरमा जानुभयो, उहाँ गायब हुनुभयो, यहाँ सडकमा नि आउनुहुन्न। हामीले चाहिँ यो पालिको संसद पनि र अघिल्लो पालिको संसदसँग पनि प्रत्यक्ष सबै संसदसँग पर्सनल्ली चाहिँ
किनकि योभन्दा पहिले त अझ त्यस्तै यस्तो बोल्न तपाईँको यस्तो बहस गर्न पनि अझ गाह्रै हुन्थ्यो होइन।
गाह्रै थियो नि, गाह्रै थियो।
अब यसपालिदेखि चाहिँ अलिकति नीतिहरू समावेश हुँदै जाँदाखेरि सजिलो भयो, तैपनि अब कानुनी प्रक्रियाले चाहिँ रोकिराखेको छ। तपाईँको आन्दोलन जो सर्वोच्चले फेरि पनि यसको तपाईँको पक्षमा जो अभियन्ताको पक्षमा चाहिँ निर्णय आएन भने अर्को चरणको आन्दोलन चाहिँ कस्तो हुन्छ?
होइन, अब यस्तो हुन्छ, हाम्रो अर्को चरणको आन्दोलन भयो, हामी त बिउ लिएर हिँडेको, अब हामीले आफूलाई रोकिसक्यौँ। अब हाम्रो आन्दोलन भनेको त रोप्ने हो, किनभने यो जुन बिरुवा देखाइरहेको छौँ हामीले रोप्ने होइन, होइन त्यो नै विद्रोह हो, विद्रोह विद्रोह।
कानुनै नबनेपछि त रोक्दै गर्दाखेरि त त्यहाँ त राज्यलाई च्यालेन्ज हुन्छ नि त फेरि,
यो औषधि बनाएर बेच्ने हो नि त, हामी फेरि कसैलाई बेच्ने होइन, हामी विदेशीलाई बेच्ने हो, हामी गाँजा बनाएर विदेशीलाई खुवाउने हो, हामी आफ्नो होमस्टेमा होइन।
जहाँ कि कानुनले नै वर्जित गरेको कुरा चाहिँ तपाईँले खान सक्नुहुन्छ।
कानुनले होइन, अन्तर्राष्ट्रिय कानुनले नि वर्जित गरेको छैन, हाम्रो लागु औषधि ऐन 2033 ले नि वर्जित गरेको छैन। यो फटाहरूले नियम नबनाइदिया हो नि, यो संसदले नियम नबनाइदिया हो, यो प्रहरी प्रशासनले नियम नबनाइदिया हो, उनीहरू आफू कर्मचारी तन्त्रले नियम नबनाइदिया हो, यो जो कसले नबनायो त, जो घुस खाने ठाउँमा छ तिनीहरूले नियम नबनायो हो। किसानले त यसको नियम चाहिएको छ नि, किसानले त मागेको छ नि। फेसबुकमा हेर्नु त, अहिलेको रिसेन्ट मिडिया भ्यालु हेर्नु त, केपी ओली बोल्दा 10,000 भ्युज आउँछ, तपाईँको शेरबहादुर देउवा बोल्दा 3,000 भ्युज आउँछ, तपाईँको रवि लामिछाने बोल्दा 17,000 18,000 भ्युज आउँछ, आज गाँजावादी बोल्दा चाहिँ 1 मिलियन भ्युज आउँछ। भनेको के जनताले नचाहेको कुरा हो? शेरबहादुर देउवाको सेयर चाहिँ 40वटा छ।
मतलब जनताले चाहिए पनि होइन, राज्यको नेतृत्व गर्ने त फेरि त्यही 3000
होइन न, अब हामी फेरि यस्तो होइन, अब हामी यो सिम्पल यसरी चाहिँ हामी जति पढे लेखेर जति उस भयो भने फेरि किसान लिएर आउँदा त हाम्रो किसान त त्यसरी आउनु नि, कुटो कोदालो बन्चरो होइन, हाम्रो किसानले त हतियार लिएर आउनुहुन्छ नि, त्रिशुल, बाबाजीहरू त्रिशुल लिएर आउनुहुन्छ होइन, टुरिस्टहरू अब हामी त यो वर्ष पनि गाँजा नखोल्ने त अब हामी गाँजावादीहरूसँग रिलेसनको आधारमा हामी संसारभरिका पर्यटकहरूलाई 2 वर्ष नेपाल नआइदिनु आग्रह गर्छौँ नि फेरि।
अनि त्यो बेला त नेपाललाई घाटा हुन्छ। फेरि तपाईँहरू पनि फेरि अब गफ गर्ने बेलामा त ठुटो यो पनि पुरानै नेताको जस्तो गफ आयो, भाषण आयो भन्ने कुरा हुन्छ नि त।
हो हो होइन, त्यो त होइन, त्यो होइन, यस्तो हुन्छ नि तपाईँको जब प्रयोग गर्न दिइन्न हामी त तपाईँ यो कुरा त सामान्य प्लान्ट लिगल, हामी त यो विद्रोह हो नि त, विद्रोह त भोकै गर्नु पऱ्यो नि हामी। किन मेरो पो त 7 पुस्तालाई पुग्ने सम्पत्ति छ नि, घर गएर मेरो डाटा हेर्नुभयो भने मैले अहिलेसम्म जिन्दगीमा काम गरेर कमाएकै छैन, मेरो अघिल्लो पुस्ताले कमाइदिएकोले 7 पुस्ता पुग्ने छ, म चुप्प लाएर बसे नि हुन्थ्यो नि त। तर किन त नि म यो फोहोरमा, यो जमिनमा, यो भुइँमा आएर सत्याग्रह गर्नु छ भनेको भ्यालु बुझाउनु पऱ्यो नि त, इम्पोर्टेन्स बुझाउनु पऱ्यो नि त। मेरो देशको सगरमाथा च्वाट्ट चुँडेर लगेर बेच्न मिल्ने कुरा हो र मेरो देशको बुद्ध च्वाट्ट चुँडेर लगेर बेच्न मिल्ने हो र सगरमाथाको मूर्ति बनाऊ बेच, बुद्धको मूर्ति बनाऊ बेच भनेर त पहिल्यैदेखि सिकाएको हो नि त। तर त्यो बिक्री गर्दाखेरि के भने हामी संसारमा कम्पिटिसन गर्न सकेनौँ। चाइनाको यति ठुलो मेडिसिनले सगरमाथाको राम्रो पेन्टिङ बनाएर $2 ल्याइदियो, हामीले $20 लाग्यो। बुद्धको मूर्ति उसले $1 ल्याइदियो, अहिले हामीले इन्डियाबाट चाइनाबाटै किनेर चलाउनु परेछ बुद्धको मूर्ति। त्यसमा हामीले कम्पिटिसन गर्न सकेनपछि हाम्रो स्थानीय स्रोत साधन के हो त भन्दा लोकल रक्सी, गाँजा, सालको रुख, हामीसँग भएका जडीबुटी, हामीसँग भएका खोला नालाबाट निस्किने बिजुली नै त हाम्रो स्थानीय स्रोत साधन भयो नि त। त्यसैलाई चाहिँ पैसा कमाउने बाटो बनाऊ भन्दाखेरि चाहिँ नमान्ने। थाइल्यान्डमा हेर्नु त, थाइल्यान्डले नेपालले 16 लाख पर्यटक ल्याउने योजना बनाउँदै गर्दा हामीभन्दा अझै हार्डकोर गाँजामा, ड्रग्समा हार्डकोर देशले अहिले 2 करोड पर्यटक भित्राउने योजना बनाइरहेको छ, जहाँ कि हाम्राभन्दा कम संरचना छन्, हाम्रोभन्दा कम सानो देश छ। हाम्रो देशलाई फट्याएर हेर्ने हो भने, हाम्रो देशलाई सम्म बनाएर हेर्ने हो भने त इन्डियाको देखि चाइनासम्म छुन्छ हाम्रो देशले। हाम्रो देश यति विशाल छ, त्यहाँ जति मान्छे आए पनि अट्ने हाम्रो देश छ, जति मान्छे आए पनि तपाईँ कन्दमूल र आफ्नै उत्पादन खान मिल्ने हाम्रो देश छ। यो त रोकेर राखेको हो नि त, हाम्रो स्थानीय स्रोत साधनलाई रोकेको हो नि त। यो कुरा जनताहरूले बुझिसक्नु भएको छ। अनि भने नि हामीले विदेशीहरूलाई आउन अपिल नगर्नुको कारण भनेको के भने हाम्रो देशको अर्थतन्त्र खस्किन्छ भन्ने कुरा त हामीलाई थाहा छ नि त। हिजो भूकम्प जाँदा नि खस्काइ हो, नाकाबन्दी गर्दा नि खस्काइ हो, कोरोना आउँदा पनि खस्काइ हो। तर हामी धान्यौँ नि त, हामीले त कोरोनाको 2 वर्षसम्म इन्डियाबाट तरकारी नआउँदा हामीले गोडमेला नखाइबस्यौँ त, हामीले आफै उत्पादन गऱ्यौँ नि त। भने त हाम्रो देशको जनता चाहिँ के भएर चाहिँ पशुपतिको छेउमा छौँ हामी, माफ गर्नुहोस् सबैजनाले माफ गर्नुहोस्, हामी बाँदरे प्रवृत्तिको भएछौँ नि त। पशुपतिको वरिपरिको घरको बाहिर रेलिङ नहालेको घर देख्नु भएको छ, त्यो ग्रिल नहालेको घर देख्नु भएको छ। तर तपाईँको उता बानेश्वरको अलिक उतातिर जानु भने ग्रिल हाल्नु रेलिङ हाल्नु त्यति आवश्यक छैन, किनभने त्यहाँ बाँदर छैनन्, यहाँ बाँदर छन्। यहाँको घरमा चाहिँ भित्र तपाईँ जेसुकै राख्नुहोस्, राम्रो कुरा खानेकुरा नखाने कुरा राखे पनि त्यो बाँदरे प्रवृत्तिको लागि चाहिँ ग्रिल हाल्नु पऱ्यो हो नि त। हाम्रो देशमा पनि त्यही भइरहेको छ, ग्रिल हालिदिएका छन् यिनीहरूले। त्यो ग्रिल कसरी हालिदिएका छन् भन्दा त्यो फेरि के छ भने हाम्रो देशको गाँजा अवैधानिक भइरहँदा इन्डियालाई, अमेरिकालाई, चाइनालाई फाइदा हुन्छ, धेरै नै फाइदा हुन्छ।
कसरी फाइदा हुन्छ त्यो चाहिँ?
किनभने अवैधानिक रूपमा सस्तोमा किनेर लान पाइएछ कि।
होइन, अवैधानिक हुने बित्तिकै त झन् महँगो हुन्छ भन्छ त, कहाँ सस्तो
होइन नि, अवैधानिक भएपछि त डर हुन्छ नि। किसानले त सस्तोमा दिइरहेछ नि त। किसानले त के छ भने किसानले उत्पादन गरिरहेछ।
उत्पादन गर्ने नै थोरै उत्पादन हुन्छ, महँगोमा बेच्छ बिक्छ भन्ने कुराहरू।
होइन नि, त्यो गलत हो। यो यस्तै खालको अफवाह फैलाएछ। के छ भने किसानले त तपाईँको 7 अर्बको गाँजा नेपालबाट विदेश जानलाई त किलोको भ्यालुमा जानुभयो भने त 7-8 हजार किलोले त मान्दैन नि त, अझै 7-8 लाख किलो चाहिन्छ। 7-8 लाख चरस, 7-8 लाख किलो गाँजा हरियो पात चाहिँ यहाँ तयार भइरहेछ। तपाईँ पत्याउनु न होला, चाइना हेलिकप्टरबाट गाँजा जान्छ, चाइना हेलिकप्टरबाट गाँजा जान्छ। इन्डिया तपाईँको यो हिजो भर्खर एउटा भाइ, एउटा इन्डियन ड्राइभरको मृत्यु भएको न्युज आइरहेछ होइन, त्यहाँ नेपाल अब ल हेर्नुहोस् है, तस्कर त को घुमाएर जानु पऱ्यो नि त, बिचरा ती सबै भरियाहरू र बिचौलियाहरू हुन् कि, मेन तस्कर तिनीहरू पनि होइन नि त, त्यो ड्राइभर हो, त्यो न दुईजना नेपाली हो।
यहाँ त कारबाहीमा पर्ने समात्ने भनेको भरिया नै पर्ने, किसानै पर्ने हो नि त होइन, तस्कर त पर्दैन।
हो त्यसभएर यो चाहिँ किनभने बन्द गर्नु नै विकल्प होइन, पशुपतिको ढोका बन्द गर्नु विकल्प होइन। पशुपतिको ढोका खोलेर दर्शन गर्न दियो भने मान्छेको मनस्थिति सुध्रिन सक्छ भन्ने।
ल ओके, ठिक छ। तपाईँको यो मागको कुरामा जस जनताहरूले चाहिँ प्रत्यक्ष हेरिराख्नु भएको हुन्छ होइन, उहाँहरूले बुझिराख्नु हुन्छ। अब तपाईँको यो मैले यो लोकेसनको कुरा चाहिँ होइन, प्रायः जसो त यस्तो अमरण अनसनहरू त माथि घर मण्डलातिर बस्ने गर्थ्यो होइन, तपाईँको चाहिँ यहाँ ठाउँ, यो ठाउँ रोज्नुको कारण चाहिँ के हो?
हजुर, किनभने हामीले यो गाँजा एकदमै धेरै महत्त्वहरू छ।
यसको नि के महत्त्व छ?
गाँजाको मुद्दालाई लिएर हामी सडक सदन सर्वोच्च पुग्यौँ, भ्याइयो, अब त्योभन्दा माथि जाने ठाउँ छैन। अनि आम नेपाली सर्वसाधारणले जति नै विरोधको कुरा गरे पनि, जति नै जेसुकै कुरा गरे पनि, हिजो भूकम्प जाने बेला पशुपतिनाथले रक्षा गरून् भन्दै चर्चबाट दौडिँदै झरेको भिडियो भाइरल भएको थियो होइन। आज जसले जति नबुझको कुरा गरे पनि इसाई जुनसुकै धर्मको मान्छेहरूले नि पशुपतिनाथलाई आराध्य देवको रूपमा मान्नुहुन्छ। त्यही भएर चाहिँ त्यो सर्वोच्च अदालतले पनि नसकेपछि उहाँहरूलाई पनि अमेरिकन चलखेल पर्यो, उहाँहरूको पनि घरमा पैसा आउने होला या बन्दुकले मारिदिन्छु भन्ने धम्की आउने होला, गाँजा लिगल तँलाई सिद्ध्याइदिन्छु भन्ने चाहिँ जज साहबहरूलाई नै आउँछ होला। त्योभन्दा पनि माथि, जो सर्वोच्चभन्दा पनि माथि आराध्य देवको छेउमा आएर हामी अनसन बसौँ भन्ने क्रममा अनि तल पशुपतिमा गएर बस्दा पनि उस भयो। अनि चाहिँ हामी अनसन बसेको ठ्याक्कै अगाडिपट्टि चाहिँ यो आयुर्वेदिकको देवताहरूको भगवान्को मन्दिर छ क्या। अनि हामीलाई चाहिँ के विश्वास छ भने हामी यो केही भइहाल्यो, लम्बा तन्कियो भने पनि हामीलाई चाहिँ भगवान् हामी मान्छौँ नि त, धार्मिक विश्वास पनि छ हामीलाई।
धार्मिक विश्वासको कारणले गर्दा पनि यो ठाउँ चाहिँ तपाईँहरूले रोज्नु।
किन गाँजा सम्पत्ति हो, सम्पदा हो, परम्परा हो, इतिहास हो भनेर हिँडेपछि चाहिँ हामी चाहिँ धनोत्तरी भगवान्लाई नमान्ने, आयुर्वेदको भगवान्लाई नमान्ने, विष्णुको एउटा रूपलाई नमान्ने भन्ने नै हुँदैन। त्यो आधारले पनि उहाँ ठ्याक्कै हाम्रो अगाडि भइसकेपछि हामीलाई चाहिँ अरू अनिष्ट नहोस् होइन, सकेसम्म चाहिँ हामीले पनि, मैले अघि नै भने नि त, यो सत्याग्रह, यो आमरण अनसन होइन, यो अनसन, यो नखाइकन गरेको अनसन चाहिँ हामीले राज्य सत्ता पल्टाउनलाई या मेरो घरको सम्पत्ति चाहिँ ब्याङ्कले खायो भनेर भन्नलाई या चाहिँ कुनै उसको कसैको पनि रिप्रेजेन्ट गर्नलाई या कुनै पोलिटिकल पार्टीको रिप्रेजेन्ट गर्नलाई या कोही बिरामीको रिप्रेजेन्ट गर्नलाई होइन। राष्ट्रिय स्तरमा जनताले चाहेको गाँजा वैधानिकताको मुद्दा त्यो राष्ट्रिय स्तरमा चाहेको भन्ने पनि फेरि मैले आफूले बनाएन, सर्वोच्चले प्रुभ गरेको छ, अग्राधिकार दिएछ क्या। सर्वोच्चले आफूले अग्राधिकार दिनु भनेको नै त्यो चाहिँ प्रुभ गरे हो नि त। अनि त्यो आधारमा चाहिँ हामीले चाहिँ अब यसको चाहिँ छिटोभन्दा छिटो छिनोफानो पाउनुपर्छ भन्ने आधारमा नै हामी चाहिँ यसरी अनसन बसिरहेछौँ। अनि अनसन बसिरहँदा अब हुन्छ नि यहाँ कस्तो कस्तो खालको प्रवृत्तिको व्यक्तिहरू आउँदो रहेछ भने फलानाको अनसनमा त हामीले मोमो खुवाएको थियो लुकाएर राति, फलानाको मोमो त यस्तो आएको थियो, प्रशासनको मान्छेहरू आएर जाउँ चावलतिर गएर हल्का चिल गरेर आउँ, राति कसले देख्छ र भन्ने खालको उसहरू हुँदो रहेछ। तर हामी चाहिँ भगवान्लाई साक्षी राखेर पशुपतिको छेउमा जीवनजल पानी बाहेक दुईजनाले, एकजना मसँगै बसेको अर्को दाइ चाहिँ अलि मभन्दा अलिक धेरै उमेरको हुनुहुन्छ, हामी 30 घन्टासम्म पानी पनि खाएको थिएनौँ। 30 घन्टापछि चाहिँ मैले दाइको स्वास्थ्यको स्थिति, उहाँले खाने प्रेसरको औषधिको कारणले गर्दा 30 घन्टापछि चाहिँ हामीले जीवनजल पानी खाइरहेछौँ होइन। हाम्रो आज तेस्रो दिन हो। 30 घन्टापछि 30 घन्टासम्म हामी नि नो पानी नो फुड, त्यसपछि 30 घन्टापछि हामी जीवनजल खाएर होइन, 30 घन्टा त बढी भइसक्यो अहिले त, बढी भइसक्यो।
अहिलेसम्म 30 घन्टा भइसकेको छ होइन, बढी भइसकेको छ, 3 दिन भइसकेको छ भने सरकारको तर्फबाट चाहिँ केही त्यस्तो प्रतिक्रियाहरू पाउनु भएको छ तपाईँले?
हजुर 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 सरकारको तर्फबाट आज सर्वोच्च अदालतमा नि साथीहरू भेट्न जानुभएको थियो, त्यहाँ उहाँहरू त पोजिटिभै हुनुहुन्छ होइन, यो तपाईँहरूले गर्नै नपर्ने हो, हामी आफै गर्न खोजिरहेछौँ, त्यही हो।
होइन, उहाँले भन्ने त त्यही हो, जहिले पनि भन्ने त एकदम पोजिटिभ नै सकारात्मकै
अनि तपाईँ तर के भयो भने हामी यहाँ अनसन बसेको न्युज जाने बित्तिकै होइन, हामी यहाँ अनसन बसेको न्युज जाने बित्तिकै गृह मन्त्रालयबाट आफ्नै खालको न्युज आएको छ, गाँजा सम्बन्धी हामीले यो काम गर्दैछौँ, कानुन बनाउँदैछौँ, कृषि मन्त्रालयले आफ्नै खालको के अरे न्युजहरू निकालेको छ।
काम हुँदैन नि त।
भनेको उहाँहरू त्यो विदेशीलाई दिन जुन रेडी हुनुभएको थियो नि, उहाँहरूलाई एउटा धक्का पनि भयो कि नेपालमा त यति धेरै कृषकहरू छन् है, भोलि यिनीहरूले त चिम्टी चिम्टी मार्छन् हामीलाई, यिनीहरूले त सानो सानो तरबार हानेर पनि मार्छन्, यिनीहरूले कोपेर पनि मार्छन् होइन, टुथपिकले कोपेर पनि मार्न भ्याइन्छ नि त। एउटा सबै किसान नेपालको आयो भने त सिंहदरबारभित्रका सबै मान्छेलाई चाहिँ बाहिर बसेर टुथपिक मात्रै फालिदियो भने पनि हिँड्न गाह्रो हुन्छ नि त। त्यो हिसाबले चाहिँ उहाँहरूले बुझ्नु भएको छ। अनि उहाँहरूले कृषकलाई अपहेलना गर्नु न, किनभने कुनै पनि केपी ओली पनि त यो भन्नुभयो त म किसान हो, म गोठालो हो भन्नुहुन्छ मौका पाउँदा। अहिलेको हाम्रो मुख्य सचिव पनि त पक्कै पनि त दाल भातै खानुहुन्छ, प्लास्टिकको चामल उहाँले पनि खानुहुन्न, प्लास्टिकको दाल आएकै छैन झन् होइन, उहाँले पनि खानुहुन्न। किसानलाई नै सबैले माया गर्नुहुन्छ। सर्वोच्च अदालतको मुख्य मान्छेहरू पनि पक्कै पनि किसानकै नभए नै हजुरबा त स्योर किसान हो होइन। त्यो भएपछि त्यो हिसाबले चाहिँ उहाँहरूले चाहिँ त्यति लेभलमा चाहिँ हामीलाई उस गर्नुहुन्न। तर हामीले चाहिँ अहिले अघि नै भने फेरि रिपिटेडली भन्छु, हाम्रो म्यासेज चाहिँ विद्रोहको एउटा तरिका हो, तर त्यो विद्रोह चाहिँ सरकार परिवर्तन या केही पनि होइन, गाँजा यो त्यो भन्ने भन्दा पनि जुन मुद्दा, जुन कुरा, जुन अन्तर्राष्ट्रिय रूपमा चाहिँ प्रबल रूपमा उठिरहेछ त्यो कुरालाई हामीले पनि चाहिँ सोच्नुपर्छ। हामी पनि अब चाहिँ प्रोग्रेसिभ, हामी पनि त अब नयाँ नयाँ विचारहरूसँग चाहिँ उस हुनुपर्छ। बन्द गर्नु नै विकल्प होइन, खोल्नु पनि त्यसको एउटा ठुलो विकल्प हुनसक्छ भन्ने नै उस हो। र हामीलाई धेरै अब मिडियामा हामी छाइरहेका छौँ, मैले अघि नै भने हामी मिलियन्समा छौँ, उहाँहरू हजार, केपी बालाई हजार कट्न गाह्रो भइरहेछ, उहाँले सोसियल मिडिया हेर्छु भनेर मैले उहाँको नाम फेरि रिपिटेड लिएँ। गगन थापा त पोस्ट गरेर भाग्नुहुन्छ अरे होइन, होइन गगन थापा त पोस्ट गरेर भाग्नुहुन्छ अरे भनेर कामै भएन।
मिडियामा त एकदम एक्टिभ हुनुहुन्छ नि त।
केपी बा चाहिँ हेरेर राति 2 बजीसम्म कमेन्ट हेरेको थिएँ भनेर संसदमा भन्नु थियो नि त, बाले पक्कै हाम्रो भिडियो नै हेर्नुहुन्छ होइन। बालाई पनि मेरो म्यासेज के हो भने हामी दुःख भएर गाह्रो भएर खान नपाएर आएको होइन बा, यो तपाईँको हाम्रो देशको अर्थतन्त्र हो, यसले चाहिँ हाम्रो भोलि गृहस्थ कुल गृहस्थ उत्पादनमा ठुलो रोल प्ले गर्न सक्छ। तपाईँले म बाँचिन्जेलसम्म चाहिँ गाँजा लिगल हुन दिन्न भन्नुभएको छ, त्यही भएर हामी त हजुरको मृत्युको बाहेक अरू केही पनि कल्पना गर्न सक्दैनौँ छिटोभन्दा छिटो होइन। किन त्यो उहाँले भन्नुभयो नि त म बाँचिन्जेलसम्म गाँजा लिगल हुन दिन्न भनेपछि त हामी पशुपतिको छेउमा आएर बा छिटो जाओस् भन्न त पऱ्यो, किनभने उहाँ गएपछि लिगल हुन्छ कि भन्ने आशाले। अनि यता फेरि शेरबहादुर देउबाको किचन क्याबिनेटबाट अब आर्जु भाउजू जानुभएको छ, आर्जु भाउजू चाहिँ गाँजा लिगल गर्नलाई रवि लामिछानेलाई उक्साउनु भएको थियो, बिचरा मन्त्री पद फुस्क्यो उहाँको उक्सिने बित्तिकै, तर पनि अब उक्साउने आर्जु भाउजू त्यहीँ हुनुहुन्छ, केपी बा दिन्न भन्ने पनि त्यहीँ हुनुहुन्छ। अनि यो सबै कुरा चाहिँ जनतामा पुग्नु पऱ्यो कि यहाँ विदेशी बिउ ल्याएर तपाईँको 2-4 किलो विदेशी बिउ ल्याएर मेडिकल मारिवाना खोल्ने अनि 2-4 करोडको डिल गर्ने, त्यति सस्तोमा गाँजा नबेच्नुहोस्। त्यति सस्तोमा गाँजा बेच्नुभयो भने तपाईँको परिवारमा अनिष्ट हुन्छ, तपाईँको घरमा अनिष्ट हुन्छ, तपाईँलाई अनिष्ट हुन्छ, तपाईँको अफिसलाई अनिष्ट हुन्छ। किनभने यो भगवान्सँग पुरा पौराणिक कालदेखि चाहिँ जोडिएको कुरा हो यो होइन। तपाईँले हिन्दू धर्मलाई र गाँजालाई छुट्याएर हेर्न पनि सक्नुहुन्छ, तपाईँले क्रिस्चियन धर्म र गाँजालाई छुट्याएर पनि हेर्न सक्नुहुन्छ, तर सबै धर्ममा गाँजाको प्रयोग छ, सबै धर्ममा गाँजालाई औषधिको रूपमा प्रयोग छ। त्यही भएर हामीलाई साथ दिइराख्नु भएको छ होइन, कति धेरै व्यक्तिहरू आएर साथ दिइराख्नु भएको छ, कतिजना आएर यहाँ फोटो भिडियो खिचाउन मिल्दैन होइन, तर हामी चाहिँ एकबद्ध छौँ भनेर चाहिँ अरू अरू रूपमा पनि साथ सहयोग गरिराख्नु भएको
एकबद्धताकै कुरामा अहिलेसम्म यस्तै सामाजिक सङ्घ संस्थाहरूले पनि तपाईँहरूले सहयोग गर्नु भएको छ?
छ। एकदम एकदम हामीलाई चाहिँ अब 100 ग्रुप्स नेपाल होइन, जो चाहिँ नेपालमा एकदमै अब एटिएफ भन्ने ग्रुप छ होइन। अनि त्यसपछि अब तपाईँ अचम्म मान्नुहुन्छ होला, यो नानुमैया दाहालले जसले अहिलेसम्म त्यो त्यति बेला जुन 1981मा चुनाव जित्नुभयो, हल्ला खल्ला गर्नुभयो काठमाडौँमा, त्यसपछि कुनै पनि कुरालाई समर्थन गर्नुभएको थिएन। नानुमैया दाहाल जो चाहिँ स्वतन्त्रता सेनानी, स्वतन्त्रताको प्रतीक, जननी आमाको रूपमा लिन्छ, बालेन शाहदेखि लिएर हामी जस्तो स्वतन्त्र मान्छेहरू सबैले चाहिँ उहाँलाई मान्छौँ, एउटा रेस्पेक्ट गर्छौँ नि। नानुमैया दाहाल दिदी एभ्रिडे आएर हाम्रो स्वास्थ्यको स्थिति बुझेर उहाँ आफै पनि त्यति उस हुनुहुन्न, तन्दुरुस्त हुनुहुन्न, वृद्ध भइसक्नुभयो, सायद यता कता हुनुहुन्छ, मिडियादेखि चाहिँ आउनुहुन्न। मिडिया सिडिया गइसकेपछि अहिले केटा ठिक छ नि, जीवनजल खाइराख, म छु है तिमीहरूसँग, यो सरकार त छैन यहाँ, तिमीहरूलाई मरेकै हेर्न चाहन्छ सबै जनतालाई दुवैबाट, तर म छु तिमीहरूसँग, तिमीहरूले राम्रो काम गरिरहेको छौ। यहाँ चाहिँ तपाईँको पशुपतिको भट्ट आएर होइन, घाटे भट्ट आएर चाहिँ हामीलाई चाहिँ डेली आशीर्वाद दिएर जानुहुन्छ, तिमीहरूलाई केही हुन्न, भोक लाग्दैन तिमीहरू, म मेरो आशीर्वाद भोक लाग्दैन तिमीहरूलाई, अहिले चिन्ता नगर, तिमीहरू डराउनु पर्दैन, 21 गतिसम्म तिमीहरूलाई केही हुँदैन भनेर आउनुहुन्छ। यहाँका पूर्वहरू आएर जनप्रतिनिधिहरू आएर जानुभएको छ। इभन हामीलाई वडा अध्यक्षले पनि नोबल कजको लागि बस्नु भएको रहेछ, तपाईँहरूले रोजेको कुरा खोजेको कुरा ठिक छ, यो राज्यले पनि उठाउनु पर्ने मुद्दा हो भनेर आजसम्म हेर्नु न, हामीलाई यो अनसन बस्न पाउने ठाउँ होइन। नेपाल सरकारले होइन दुई ठाउँमा मात्रै अनसन बस्न पाउँछ भनेको छ। एउटा त्यो के अरे पाले के अरे उसमा के बुटी बटी के उसमा गार्डनमा, अनि अर्को कुन ठाउँमा भनेको छ। हामी दुइटै ठाउँ छोडेर यहाँ आएर बसेका छौँ। हामीलाई कुनैले उठाएको छैन। हामीलाई राति प्रहरीले रात परेपछि या दिउँसोमा हामीलाई प्रहरीले होइन कोही मान्छे ल्याएर जडाले बत्ता लान्छ कि एकदम प्रोटेक्सन गरेर राखिराख्नु भएको छ भनेको कोही पनि नेगेटिभ हुनुहुन्न। अनि यो मुद्दा हामीले उजागर गर्न खोजेको रूपमा चाहिँ एकदमै राम्रो रूपमा उजागर भइरहेछ। मिडियादेखि लिएर पर्सनल मान्छेहरूदेखि लिएर बिरामीहरूसँग हामी कनेक्ट भइरहेछौँ। हामीले गर्न खोजेको कुराहरू गरि नै रहेछौँ।
अन्त्यमा फेरि पनि सरकारलाई चाहिँ ठ्याक्कै के भन्नुहुन्छ?
भयो, धेरै भयो। अब तपाईँहरू आफूले चाहिँ दौरा सुरुवाल छोडेर पाइन्ट लाउनु भयो होइन, सरकारहरू त सबै हजुरबाको उमेरको हुनुहुन्छ, दौरा सुरुवाल छोडेर पाइन्ट लाउनु भयो, हामीलाई पाइन्ट अलिक तल लाइस भनेर कराउनु भयो। अब संस्कृति संस्कार बचाउने, देश बचाउने हो, इमान बचाउने हो, नेपालीपन बचाउने हो, नेपाल बचाउने हो होइन। अनि हामी आफ्नो सार्वभौम सब सत्ताप्रति जति पनि गर्वान्वित छौँ, हामी कहिले पनि विदेशीको उसमा परेनौँ भन्ने हामीलाई चाहिँ अस्ति भर्खर 33 अर्ब 33 खर्ब नै ऋण लिएर यसरी विदेशीको चङ्गुलमा नपारिदिनुहोस्। हामी कमाउन सक्छौँ। हामी तपाईँहरूलाई वृद्ध भत्ता दिएर कति कति पैसा चाहिने हो, केपी बा, शेरबहादुर बा, तपाईँका छोरालाई पाल्नलाई सन्तान, तपाईँको ज्वाइँको खर्च कति हो, सालासालीको खर्च कति हो, एउटै अडिट रिपोर्ट बनाएर दिनुहोस्। अहिलेको होल संसद भवनको मान्छेको एउटै अडिट रिपोर्ट बनाएर दिनुहोस्। तपाईँका साली साला को कोलाई घर घर बसेर पाल्न मन छ, तपाईँको साला साली जमिन कोही जानु पर्दैन, हामी नै गर्छौँ। एकजनाले कमाएको 70 जनालाई पाल्न काफी हुन्छ गाँजाले कमाइयो भने। त्यही भएर चाहिँ तपाईँको त्यो उहाँहरूलाई हामी पालिदिन्छौँ। तर अब चाहिँ धेरै अपराध नगर्नुहोस्, अब धेरै नबेच्नुहोस्। पशुपतिको सुन बेच्न खोज्नुभयो, त्यो खोला बेच्नुभयो, देशको सन्धि नाला के के बेच्नुभयो, तर गाँजा चाहिँ विदेशीलाई नबेच्नुहोस्। अनि गाँजा विदेशीलाई बेच्नुभयो भने चाहिँ जुन विदेशी कम्पनी नेपालमा आएर इन्भेस्ट गर्छ त्यसले चाहिँ अमेरिकन सैनिकको सहारा लिएर काम गर्न आउने खोजेको हो तपाईँहरू भने चाहिँ आउनुहोस्, नत्र भए चाहिँ तपाईँ सुदूरपश्चिममा जानुभयो भने सुदूरपश्चिममा हाम्रा गुरिल्लाहरू छन्, तपाईँको फ्याक्ट्री लगाउँदा लाग्दै चल्छ। तपाईँ अरू नेपालको कुनै पनि ठाउँमा तपाईँ नेपाल आर्मी लगाएर पनि तपाईँले विदेशीले या एनी फरेनर कम्पनीले चाहिँ नेपालमा आएर कुनै पनि काम गर्न चाहिँ हामी दिँदैनौँ। हामीसँग यथेष्ट पैसा छ त्यसमा लगानी गर्नलाई, यथेष्ट हामीसँग मेन पावर छ, हामीसँग चाहिएको सबै कुरा छ
तपाईँले भर्खरै मात्रै एउटा सुदूरपश्चिममा जाँदाखेरि चाहिँ गुरिल्लाको कुरा निकाल्नु भयो नि, यसको चाहिँ के भित्री तयारी खास?
होइन। गुरिल्ला तयारी भने त अब माओवादीको वार देखिहाल्नुभयो तपाईँले होइन, त्योभन्दा पनि हजुर
होइन, तपाईँहरूले पनि मानौ न, भोलि हामी यस्तो शान्तिपूर्ण ढङ्गले चाहिँ सरकारले माग सुनवाई गरेन भने चाहिँ हामी पनि जे पनि गर्न सक्छ भन्ने एउटा के हिँड्छ।
एकदम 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 विदेशी कम्पनी आयो भने चाहिँ यो देशमा चाहिँ धेरै नै ठुलो अनिष्ट हुनसक्छ। किनभने नेपालीहरू हामी लाखौँ नेपालीहरू दशौँ वर्षदेखि यही गाँजाको लागि बदनामित भएर यही गाँजालाई बाटोमा रोप के अरे बिरुवा बनाएर बिउ बनाएर विदेशी मान्छेलाई ल्याएर हामीले चाहिँ यसको योसम्म हुन्छ, नेपालमा यो यो गर्न सकिन्छ होइन। पवन दाई पनि आइपुग्नु छ, तेल बना के के बनाएर बेचिराखेको छौँ क्या, सबै कुरा नेपालीले गरे हो। पवन दाईको एक्सपर्टिजम पवन दाईको हो क्या त्यो होइन, जति पनि प्रडक्ट छ नि दाईको एक्सपर्टिजम र दाईको टेक्निकल अमेरिकनले आएर गरे त होइन नि त। अहिले तत्काल फेरि विदेशी नल्याउने होइन, त्यस्तो पुरै विदेशीको एन्टी पनि होइन। पहिला हामीले हाम्रो गाँजा चिनौँ, हामीले हाम्रो चिजहरू चिनौँ, 3-4 वर्ष हामी रिसर्च गरौँ, अनि त्यसपछि त हामी जब पर्फेक्ट हुन्छौँ नि, हाम्रो रोल्पा रुकुम सबै किसानहरू पर्फेक्ट हुन्छ नि, अनि संसारलाई खोलिदिने नि। त्यसपछि संसार आइज त पनि आफ्नो उमार, हाम्रो जमिन त सबैलाई हो नि। पशुपति जस्तो पुण्यभूमि जसरी सबै आएर साधना गर्न पाउँछ, बुद्धको पुण्यभूमि जसरी जो पनि आएर शान्तिको कामना गर्न पाउँछ, त्यस्तै यहाँ आएर गाँजामा पनि सबैले लगानी गर्न पाउँछ। तर त्यसको लागि पहिला हामी स्ट्रङ हुनु पर्यो, हाम्रो रैथाने बिउ बाली बिजन चिन्नु पर्यो, हाम्रो पेटेन्टहरू दर्ता हुनु पर्यो, हाम्रो औषधिहरूले चाहिँ हाम्रो नेपाल सरकारबाट चाहिँ एप्रुभ पाउनु पर्यो। त्यो नै हो हाम्रो मेन।
ओके, धन्यवाद।
हस्, thank you.